आज हामीले ज्ञापन पत्र बुझाउने सन्दर्भमै नेपाल सरकार काठमाडौँ जिल्लाका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारीज्यू समक्ष पनि हामीले ध्यानाकर्षण पत्र बुझाएका छौँ। म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, आज शिक्षा क्षेत्रमा जुन खालको ड्राफ्टहरू आइरहेका छन् त्यो ड्राफ्ट आएको विषयमा शिक्षा मन्त्री स्वयंले भनिरहनु भएको छ, यो देशमा निजी विद्यालयहरूको विकल्प छैन, निजी कम्पनीहरूको विकल्प छैन। कुनै पनि कानुनमा, कुनै पनि ऐनमा निजी सङ्घ संस्थाहरू चल्न पाउने एउटा मानवीय सङ्घ संस्थाको आफ्नो स्वतन्त्र अधिकार हो। कतिपय राजनीतिक दलहरू यसमा सहमत हुनुहुन्छ। उहाँले भनिरहनु भएको छ, यदि निजी विद्यालयलाई बाहिर आएर यहाँको निजी लगानीलाई बाहिर आउने हो भने यो देशको ठुलो धनराशि बाहिरिन्छ र यो देशमा शिक्षा क्षेत्रमा निजी विद्यालय पुर्याएको योगदानको बारेमा हामीले नजरअन्दाज गर्ने हो भने पक्कै पनि यसले शिक्षा क्षेत्रमा ठुलो घाटा पुर्याउँछ भन्ने कुरा चाहिँ नेपाल सरकारका जिम्मेवार राजनीतिक दलका नेताहरूले बोलिरहनु भएको छ। स्वयं शिक्षा मन्त्री आफैले बोलिरहनु भएको छ, यो देशमा निजी विद्यालयको भूमिकालाई हामीले अवमूल्यन नगरौँ भनिरहनु भएको छ। तर यो बिचमा चलखेल कहाँ के भइरहेको छ, कसले यो कुरालाई उछाड गरिरहेको छ कि केही केही माननीयजीहरूले, केही केही सभासदजीहरूले अथवा केही केही व्यक्तिहरूले आफ्नो राजनीतिक दुनो सोझ्याउने नाममा यो देशमा कानुनमा, संविधानमा अथवा कुनै पनि ऐनमा एउटा सङ्घ संस्थाको कुनै पनि कम्पनीको नियतिलाई दुर्गतितर्फ बढार्ने हिसाबले उहाँले आफ्नो दुनो सोझ्याउने नाममा निमिट्यान्नै पार्ने, नियोजनै गर्ने, बन्दै गराउने उद्देश्यले, अभिप्रायले यो देशमा निजी शिक्षालयहरू चाहिँ बन्दै गराउनुपर्छ, बरु विदेशतिर निजी शिक्षालयको नाममा ठुलो धनराशि गए पनि जाओस् र नेपाली बालबालिकाहरू, नेपाली चाहिँ किशोर किशोरीहरूलाई बाहिरी देशमै गएर पढ्न पनि ठिकै छ, बरु यो देशमा हुँदैन भन्ने ढङ्गले जसरी उहाँहरू अभिप्रेरित भएर केही विदेशी शक्तिहरूको आडमा उहाँहरूको योजनामा अरू विदेशी सङ्घ संस्था र कम्पनीलाई धनी बनाउने, त्यहाँका चाहिँ व्यवसायलाई फस्टाउने र यो देशमा चलेका शिक्षालयका व्यवसायीहरूलाई, समाजसेवा गरिरहेका, यो देशलाई योगदान पुर्याइरहेका विद्यालयलाई चाहिँ निरुत्साहित गर्ने कोणबाट जसरी उहाँहरूले चाहिँ अहिले संसदमा कुराहरू उठाइरहनु भएको छ त्यो अत्यन्तै अमान्य छ। यसकारण कसले यो कुरा गरिरहेको छ यसको निम्ति छानबिन गर्ने, यसको बारेमा जानकारी र जनतालाई अथवा शिक्षासेवीहरूलाई सुसूचित गराउने अभियानमा जिल्ला प्रशासन कार्यालयको श्रीमान प्रमुखज्यूले पनि यसलाई विशेष भूमिका खेल्नुहुनेछ। त्यसो भयो भने हामी उहाँसँगै विशेष छलफल गर्नेछौँ, किन निजी विद्यालय यो देशमा टिक्न सक्दैनन्, उहाँले के अन्याय गर्नुभयो र के का लागि आवश्यक छैन भन्ने विषय चाहिँ हामी उहाँहरूसँग प्रत्यक्ष छलफल गर्न सक्छौँ। हामी यसमा डिबेट गर्न तयार छौँ। होइन भने प्रशासनको क्षेत्रबाट पनि यो देशमा निजी विद्यालयको भूमिका र उहाँहरूको अस्तित्वको बारेमा एक खालको सकारात्मक चिन्तन र प्रतिवेदन अथवा भनाइहरू माथिल्लो निकायसम्म पुर्याएर समग्र शिक्षा मन्त्रालय सहित नेपाल सरकारले हाम्रो माग मुद्दालाई सम्बोधन गरोस् भन्ने उद्देश्यको साथले पनि आज हामीले यो कुराहरू श्रीमान समक्ष बुझाएका छौँ। यो कुरा जस्ताको तस्तै माथि पुग्नेछ र हाम्रो विषयहरू सम्बोधन हुनेछ भन्ने पनि मेरो आग्रह र अनुरोध छ। अहिले हामी देशव्यापी रूपमा शैक्षिक आन्दोलनमा छौँ। निजी विद्यालयहरू अहिले चाहिँ नेसनल प्याब्सन, प्याब्सन, हिसान लगायतका सबै यो देशमा निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू अहिले सरकारले ल्याउँदै गरेको शिक्षा विधेयकमा आएको 15% पूर्ण छात्रवृत्तिको कुरा र यो सँगै निजी कम्पनीबाट सञ्चालित निजी विद्यालयहरूलाई गैर नाफामूलक बनाउने भन्ने कुरा अलि पेचिलो ढङ्गले आएको छ। यसको सन्दर्भमा हामी सरकारसँग, राज्यसँग हामी आन्दोलित भएका छौँ अथवा हाम्रो विमति राखेका छौँ। यो विषयको सन्दर्भलाई जोडेर हामीले हिजोदेखि देशभरिकै 753वटा स्थानीय सरकारमा हामीले ध्यानाकर्षण पत्रहरू बुझायौँ। यसै गरी आज हामीले सबै जिल्लाको जिल्ला प्रशासन कार्यालय र शिक्षा समन्वय इकाइका प्रमुखज्यूहरूलाई हाम्रो माग र हाम्रा मुद्दाहरूको बारेमा हाम्रो असहमति र हाम्रो संस्थामाथि अथवा हाम्रो सङ्गठनप्रति र हाम्रो व्यवसायप्रति भएको विविधीकरणको विषयमा हामीले उहाँहरूलाई ध्यानाकर्षण गराएका छौँ। यो कुराले चाहिँ पक्कै पनि देशको शिक्षा क्षेत्र अथवा समग्र देशभित्र एउटा तरङ्ग उत्पन्न गरेको छ। यो कुरा सचिएर आएन भने हामीले योभन्दा पछिल्लो चरणमा चाहिँ अझ योभन्दा बढी सशक्त खालको आन्दोलन गर्ने तयारीमा हामी छौँ। त्यो सम्भवतः सडक आन्दोलन पनि हुनसक्छ। यसै गरी हाम्रो सम्पूर्ण यातायात जति पनि विद्यालयले सञ्चालन गरेको यातायातका स्रोत साधनहरू छन् ती स्रोत साधनहरूलाई ठप्प बनाएर हुनसक्छ, अथवा बालबालिकाहरूले पढ्ने निजी विद्यालयहरूलाई चाहिँ ताल साँचो नेपाल सरकारलाई नै जिम्मा लगाएर हुन्छ, उहाँले व्यवस्थापन गर्ने सम्मका कुरालाई पनि हामीले दोस्रो चरणको कार्यक्रममा जोड्ने प्रयत्न गरिरहेका छौँ। यद्यपि यो सरकारले हाम्रो कुराहरू सुनेन भने त्यसका लागि हामी आन्दोलित भएका हौँ। र हामीले अर्को पनि कुरा यसमा ख्याल गर्नुपर्ने के छ भने अहिले पूर्ण छात्रवृत्तिको सन्दर्भलाई जोडेर जति यो शिक्षा विधेयकमा ड्राफ्ट भएका छन्, समितिमा छलफल भएका छन्, त्यसमा कतिपय सन्दर्भहरू नेपाल सरकारले गरेका निर्णयलाई हामी धन्यवाद दिन चाहन्छौँ। तर त्यसमा केही माननीयज्यूहरूले अत्यन्तै बखेटा झिकेर हुनै नसक्ने कुराहरू, जुन निजी विद्यालयको आफ्नो उत्पादन छैन, निजी विद्यालय किताब छाप्ने कारखाना होइन अथवा पुस्तक प्रकाशन गर्ने प्रकाशन गृह होइन अथवा खाना खुवाउने कुनै होटल अथवा रेस्टुरेन्ट होइन, यसै गरी लत्ता कपडाहरू उत्पादन गर्ने कुनै लत्ता कपडाको फ्याक्ट्री होइन। जुन कुरा आफ्नो सेवाबाट शुल्क लिँदैन अभिभावकबाट भने त्यो कुरा हामी निःशुल्क कसरी दिन सक्छौँ? त्यो कसको कारणले दिन सक्छ? यसो हो भने राज्यले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? आज निजी कम्पनीहरूलाई जसरी राज्य शिक्षालयलाई चाहिँ 15% 10% को करको रूपमा सेवाको रूपमा निःशुल्क दिनुपर्छ भन्छ भने राज्यले यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन? राज्यले हामीलाई चाहिँ 15% चाहिँ निजी विद्यालयहरूलाई उसले केही दिन सक्छ कि सक्दैन? त्यो कुरा जटिल विषय हो। 15% शिक्षक कर्मचारीको व्यवस्थापन राज्यले निजी विद्यालयमा गरिदिन सक्छ? सक्दैन। 15% चाहिँ विद्यार्थीहरूलाई आवासको रूपमा त्यहाँ बस्ने व्यवस्थापन निजी विद्यालयमा पढ्ने बालबालिकाको निम्ति राज्यले गरिदिन सक्छ? सक्दैन। आफूले पूर्ण रूपमा लगानी गरेको नेपाल सरकारको सामुदायिक विद्यालयमा त आवासको व्यवस्था सरकार गर्न सक्दैन, खाद्यान्नको व्यवस्था सरकार गर्न सक्दैन, स्वास्थ्यको पूर्ण जिम्मेवारी बालबालिका क्षेत्रमा उल्लिन सक्दैन भने हामीले निजी कम्पनीबाट निजी लगानीमा व्यक्तिको आफ्नो चाहिँ स्रोत साधनबाट सञ्चालन गरेको कुरा हामीले कसरी त्यसको भरण पोषण गर्न सक्छौँ, कसरी निःशुल्क गराउन सक्छौँ? त्यसको हामीलाई स्रोत के हो? राज्यले जिम्मा लिन सक्छ यो स्रोतको? सक्दैन। यसकारण आफूले नसक्ने असम्भव कुराहरू निजी विद्यालयले जबरजस्ती अहिले जुन लाद्ने परिपाटीबाट नेपाल सरकारले यो विधेयक ल्याउँदैछ, यो हाम्रो निम्ति पूर्ण असहमति छ, पूर्ण रूपमा अमान्य छ। यो चाहिँ बालबालिका मैत्री छैन, निजी विद्यालय सञ्चालक मैत्री छैन र सिङ्गो यो देशका अभिभावक मैत्री छैन। त्यसकारण मैले अभिभावकज्यूहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले निःशुल्कको रूपमा जुन सेवाहरू लिइरहनु भएको छ, आज सरकारले निजी विद्यालयलाई बाध्यकारी अवस्था बनाएर पूर्ण छात्रवृत्ति लागू गर्यो भने त्यसको स्रोत साधनको स्रोत भर्नाको कार्यक्रम कहाँबाट हुन्छ त? यदि राज्यले दिँदैन भने त्यसको स्रोत, त्यसको भरण पोषण अथवा त्यसको व्यवहार फेरि तपाईँ अभिभावकज्यूहरूलाई नै पर्ने हो। तपाईँबाट नै सङ्कलन गरेर फेरि पनि हामीले चाहिँ अन्य व्यवस्थापन गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा अब अभिभावकज्यूहरूले पनि यो प्रति खबरदारी गर्नुपर्ने दिन आएको छ। यो विषय राज्यले सोचेन भने भोलिको दिनमा आउने अन्य ठुला समस्याहरूको बारेमा राज्य सम्बोधन गर्न तयार भएन भने, निजी क्षेत्रले गरेका योगदानहरूको विषयमा बेखबर बन्यो भने ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ राज्यले, सरकारले। किनभने शिक्षाको क्षेत्रमा निजी विद्यालयले 34% जुन खालको एउटा योगदान ओगटेको छ, 30 लाखभन्दा बढी बालबालिकाहरूलाई निजी विद्यालयले अध्ययन अध्यापन गराइरहेको छ, 3 लाखभन्दा बढी शिक्षक कर्मचारीहरूलाई यो देशमा रोजगार सिर्जना गरेको छ। यति मात्र होइन, आज 3 लाख कर्मचारीहरू, शिक्षक कर्मचारीहरूले रोजगार व्यवस्थापन गर्ने सन्दर्भमा गरिएको लगानीको सुरक्षणको कामहरू कसले गर्छ? यो हिसाबले अरू कम्पनीलाई जुन खालको व्यवहार अथवा जुन कम्पनीहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधा हो, यो देशमा पक्कै पनि निजी विद्यालय मात्र कम्पनीबाट चलेको विद्यालयहरू होइनन्। सरकारले नै कम्पनीमा जाऊ भन्ने र कम्पनीमा गएका विद्यालयहरूले चाहिँ 15% पूर्ण छात्रवृत्ति दिनुपर्ने यो प्रावधान काहीँ पनि नभएको जात्रा हाँडी गाउँमा भने जस्तो हो। कुनै पनि अन्तर्राष्ट्रिय दुनियाँमा निजी कम्पनीले पूर्ण रूपमा चाहिँ सुविधा दिनुपर्छ भन्ने कुरा हुन सक्दैन। कुनै पनि निजी लगानीमा सञ्चालित कम्पनी अथवा सङ्घ संस्थाले गैर नाफामूलक भन्ने कुरा हुन सक्दैनन्। त्यहाँ नाफा र घाटाको कुरा उठेकै हुन्छ। लगानी गरिसकेपछि त्यसको जिम्मेवारी लिनै पर्छ। यसो गर्दै गर्दा लगानी चाहिँ निजीले गर्नुपर्ने, शिक्षालयहरू निजी क्षेत्रबाट लगानी गरेर चल्नुपर्ने, कम्पनीमा दर्ता हुनुपर्ने, त्यसको ट्याक्स तिर्नुपर्ने, तर नाफा चाहिँ नकमाऊ, नाफा चाहिँ नल्याऊ। यसको अर्थ के हामीलाई जोगी बनाउन खोजेको? हामीले ऋण धन लिएर जे ढङ्गले सञ्चालन गरेका छौँ निजी विद्यालयहरू, यसलाई चाहिँ अव्यवस्थित, अमर्यादित र अभिभावकविहीन बनाउन खोजेको, यसको जिम्मेवारी यो नेपाल सरकारले दिएको स्वीकृतिको आधारमा, अनुमतिको आधारमा चल्छ भने यसको जिम्मेवारी लिनुपर्ने भूमिका राज्यको हो, अभिभावकीय भूमिका राज्यले खेल्नै पर्छ। यसकारण जुन खालको विभेदीकरण ढङ्गले, विभेदीकरण सोचले एउटा चाहिँ द्वेष राखेर, वैमनस्यता राखेर, द्वेषभाव राखेर चाहिँ निजी विद्यालयलाई डोमिनेट गर्ने र नियोजन गर्ने जुन खालको विधेयकमा केही माननीयहरूले, केही सभासदजीहरूले छलफल गर्दै हुनुहुन्छ, त्यसले हाम्रो सङ्गठनप्रति र हाम्रो कार्यक्रमप्रति आँच पुगेको छ। त्यसकारण निजी विद्यालयको सिङ्गो लगानीप्रति आँच पुगेको छ। त्यसकारण हामीलाई यही देशमा बसेर स्वरोजगार भएर यहाँकै नियम र नियमावली र परिधिभित्र बसेर काम गर्ने वातावरण दिनुहोस्, गरी खान दिनुहोस् र गरी खान सक्ने एउटा युवा शक्तिलाई विदेश पलायन हुने र डिमोरलाइज गर्ने वातावरण पक्कै पनि सरकारले ल्याउन हुँदैन भन्ने खातिर हामीले गरेको लगानीको सुरक्षणको साथसाथै हामीले जुन खालको सेवा दिइरहेका छौँ छात्रवृत्ति, त्यो कुराहरूमा हामी कटिबद्ध छौँ। यदि सरकारले यसलाई बढाउँदै जान्छ, यो कुरालाई अझै खोज्दै जान्छ भने हामी भोलिको दिनमा त्यो 10% छात्रवृत्ति पनि दिन नसक्ने अवस्थामा पुग्न सक्छौँ। त्यसको जिम्मेवारी कसले लिन सक्छ? अरू कुनै कम्पनीले 10% छात्रवृत्तिको रूपमा 10% सेवा शुल्कहरूले दिएको छ। हामी कुनै बैङ्कमा गयौँ, कुनै कल कारखानामा गयौँ भने हरेक नागरिकलाई राज्यले त्यो सुनिश्चित गरेको छ 10% चाहिँ त्यहाँ छुट अथवा निःशुल्क सेवा दिने छैन। कुनै कम्पनीले पूर्ण रूपमा 15% चाहिँ छात्रवृत्तिको कुरा गर्दै गर्दाखेरि अहिले कुनै पनि निजी क्षेत्रका कम्पनीहरूले, व्यवसायीहरूले त्यो कुराको ग्यारेन्टी गर्न सक्छ? सक्दैन। भने निजी विद्यालयले मात्र किन? निजी विद्यालय मात्र यो देशको एउटा अर्कै ग्रहबाट आएको अथवा अर्कै व्यवसायी के अपराध गर्ने आपराधिक सङ्घ संस्था अथवा आपराधिक व्यवसायी हो? पक्कै पनि होइन। त्यसकारण शिक्षा क्षेत्रमा जुन खालको योगदान र सेवा निजी विद्यालयले, संस्थागत विद्यालयले पुर्याइरहेका छन्, यो कुरालाई सरकारले नजरअन्दाज नगरोस् र हामीलाई चल्न सक्ने, गरी खान सक्ने नियमअनुसार हामी अघि बढ्न सक्ने प्रावधान बनाउनुपर्छ। त्यो सरकारको दायित्व र जिम्मेवारीभित्र पर्छ। त्यो कुराबाट पछाडि हट्न खोजेको कारणले हाम्रो आपत्ति र हामीले त्यसैप्रति नै ध्यान आकर्षण गर्ने सन्दर्भमा आज हामी कार्यक्रममा जुटेका हौँ। सबैलाई यसमा आह्वान गर्छु र फेरि भोलिका दिनमा जुन खालको माहौलहरू सिर्जना हुँदै जान्छ, हाम्रो आशा छ, हाम्रो अपेक्षा छ सरकारले यही भदौ 6 गतेभित्र हाम्रा कुराहरू सुनवाई गर्नेछ, हाम्रो मुद्दालाई सम्बोधन गर्नेछ। यदि त्यसपछि मुद्दाहरू सम्बोधन भएन भने अत्यन्तै सभ्य, सान्दर्भिक र अनुशासित र मर्यादित ढङ्गले योभन्दा महत्त्वपूर्ण, योभन्दा जटिल खालको चरणबद्ध आन्दोलनहरू नेसनल प्याब्सनले अगाडि बढाउँछ। यही कुरा म सम्पूर्ण नेसनल प्याब्सनिस्ट र प्याब्सनिस्टहरूलाई पनि यो मूलधारको आन्दोलनमा समाहित हुन पनि हार्दिक अनुरोध र आह्वान गर्दछु। धन्यवाद।